सुरु गरिसक्नु भएको छ तर्न। ए खासै गहिरो रहन्छ यहाँ त। यसरी अब हामी तरिसकेका छौँ। साथीहरू, आज फेरि तपाईँहरू समक्ष एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ हामी तुमलिङ जाँदैछौँ, शुक्रबारे बजार। खोला एकदमै ठुलो बाढी आएको रहेछ। हेरौँ अब यहाँबाट तर्न सकिन्छ सकिँदैन। साथीहरूले तर्न सकिँदैन भनेर हामीलाई इन्फर्म गराइसक्नु भएको छ। ल हेरौँ, यस्तो ठुलो आज रातभरिको बाढीले यसरी बाढी आइसकेको अवस्था रहेछ। अब हामी यहाँबाट तर्न सक्ने हाम्रो अवस्था चाहिँ रहेन, किनभने साथीहरूले तर्न नसक्ने कुरा यहाँ हामीलाई जनाइसक्नु भएको छ। अब अनि हामी त्यस पछाडि अब यता हुँदै हुँदै हामी माथि पुलबाट तर्नुपर्ने अवस्था आएको छ घुमेर। यो भदौरे भेल यसरी सुरु भइसकेको छ। यो वर्षको सबैभन्दा ठुलो होला सायद, यत्रो आएको थिएन यसपालि असारमा पनि। खेती योग्य भूमि काटेर तल तलबाट यता छिरिसकेको अवस्था छ। यसपालि पनि योभन्दा अगाडि त खासै क्षति पुर्याएको थिएन, तर अहिले चाहिँ क्षति पुर्याउने अवस्था आइसकेको छ। आज राति बिहानको 4 बजेदेखिको उँभो माथि, उँभै जाने, 4 बजे पछाडिको यो बाढी तलदेखि त हुन्थ्यो कि जस्तो पनि थियो ठाउँ। अवस्था। अहिले बिहानको यो बिहानीको अवस्था हो, करिब यो 9 बजे यसो छ। अब हामी यताबाट नसक्ने भनेर चाहिँ यहाँ भान्जोहरूले पारीबाट सकिँदैन माथि जानु भनिसके पछाडि अब हामी सकभर माथिबाट जाने प्रयास गर्छौँ, नत्र अब यहीँदेखि पनि अलिक तलदेखि सकिन्छ कि कतै भन्ने लागेको हुनाले अब हामी तलबाट पनि जान सक्छौँ, नत्र अब हामी माथि पुलबाट निस्किने चाँजापाँजा गर्नेछौँ। यतातिर यस्तो वातावरण, अझै पनि माथितिर पानी परिरहेको अवस्था देखिन्छ। माथि माथि जस्तो लागेको छ। माछा कति मऱ्यो है। अब हामी चाहिँ जाँदैछौँ तुमलिङसम्मको हाम्रो यात्रा। ए, यहीँबाट तर्नु? त्यही त, यति यति आउँछ भन्दैछ उ त्यो भान्जो। सड्के सड्के यसो सर्लक। यता झार भन्दा नि लगिहाल्यो नि त, तर त्यो त तलतिर निस्किने ठाउँ त छ छैन त। अब यहाँबाट हामी तर्ने कोसिस गर्नेछौँ, हेरौँ सकेछ भने तरौँला होइन, नत्र म चाहिँ पुल जाने हो, पुलबाट तर्ने मेरो चाहिँ योजना है त। अब यहाँबाट तर्ने हाम्रो सोच हो, तर यो सम्भव खासै मैले देखिरहेको छैन। त्यहाँबाट कटाउनु बित्तिकै यता तान्नु बित्तिकै अब उँधो झारिहाल्छ। त्यसो भएको हुनाले यो एकदम जोखिम छ। अब यहाँबाट सकिँदैन होला हौ सोल्टी, यता स्वाट्टै तान्नेको छ अनि त्यताबाट लफन्डायो भन्दा नि सानो पावरमा कुदेको छैन अनि त्यहाँ त्यसले लफन्डायो भन्दा नि झारिहाल्यो नि त। बरु तल त्यो करेन्ट कि के हानेको माथितिरबाट हो भने चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ। ऊ तिनीहरू तर त हो त्यहाँदेखि हेर्नु त हौ, कति हेरौँ है त। हो, तलबाट सकिने छ हो। अनि ल ए तर कम्मर कम्मर चाहिँ आउने नै रहेछ नि त, त्यहाँ पनि गाह्रो बनायो। अब यहाँबाट चाहिँ तर्ने अवस्था नभएपछि अब हामी तलतिर लाग्दैछौँ त्यो साथीहरू। तल कतिको सम्भव छ, तलबाट सकिएन भने फेरि हामी फिरेर माथि नै जानेछौँ। ल साथीहरू तरेर पारी पुगिसक्नु भयो है। अब हामी पनि एकचोटि अब ट्राई गर्छौँ। कति कति यति यति आयो छाती छाती। हामी पनि तलबाट ट्राई गर्दैछौँ, हेरौँ के छ। यता बुढा मान्छे पनि तरिसक्नु भएछ, काटेर काटेर यस्तो ल्याइसकेको छ। अब खेत यहाँ नजिकै यतापट्टि। हजुर,
यहाँबाट खड्के चाहिँ कस्तो?
ऊ त्यहाँबाट।
खड्के त्यहाँबाट सकिँदैन भन्ने जस्तो कुरा गर, तलै जाउँ हौ बुढा मान्छे त। पछाडि हान्नु। ल हाम्रो यात्रा अब यसरी सुरु भइसकेको छ। एकदम जोखिमपूर्ण यात्रा छ। हेरौँ अब कतिको तर्न सकिन्छ या सकिँदैन। म पनि कोसिस गर्नेछु, सके भने तरौँला, नत्र अब बिस्तारै पुलमा गएर तर्ने हो। ल साथीहरू, पानी उतापट्टि एक भँगालो गएर मात्र नत्र यता पसिसक्ने रहेछ है। खेत भेट्टाइसकेको छ, यहीँ यति यति आइसकेको छ, खेतमा आइसक्यो, यहाँ छिरिसकेको छ पानी। यसपालि यो खोलाले यो साइडतिर काटेर जाने धेरै सम्भावना हामीले देखेका छौँ। यता छिरिसकेको छ खोला यहाँबाट। यस्तो छ डरमर्दो, यहाँ हानिएको छ पानी। अब यहाँबाट यता छिरिसकेको छ। अब त्यहाँबाट उता जाँदाखेरि झनै सजिलो होला जस्तो छ। त्यहाँ जाँदै हुनुहुन्छ, हेरौँ है, तर्दै हुनुहुन्छ। ए ठिकै रहेछ, तरिसक्नु भएको छ है। अब पालो मेरो आइसकेको छ है त, कतिको तर्न सकिन्छ। यहाँ चाहिँ खेत निकै हानिसकेको छ है यो ठाउँमा चाहिँ। अब यहाँबाट जाने हो, यहीँदेखि हो नि त, यहाँदेखि। ल तर्नु, म झोलामा लाउँछु नि अनि। ल अब दाइ यहाँबाट यहीँदेखि अरे, यहीँदेखि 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 होइन त, त्यहीँदेखि अरे। ल अब हामी तर्ने तर्खरमा छौँ। हाम्रो दाइ सुरु गरिसक्नु भएको छ तर्न। ए खासै गहिरो रहन्छ यहाँ त। यसरी अब हामी तरिसकेका छौँ। यहाँबाट अब जाँदै हुन्छ दाइ, हेरौँ कति गहिरो छ। ल ठिक छ, तर्न सजिलो रहेछ। अब मेरो पालो।